दिन्छु। रेकर्डिङ स्टार्ट गरेँ। म स्क्रिन सेयर गर्छु पहिला। ल, स्क्रिन सेयर गरेँ, सायद अब स्क्रिन सेयर पनि भयो होला। अब यसलाई के गर्ने त, open with VS Code। मैले यसलाई ओपन गरेँ। ल, त्यसो भए आजको लागि म डे 2 बनाइदिन्छु नि त, कि के गरौँ, त्यसै गरौँ न है।
उम्, त्यही गर। त्यही गर।
हिजोको थ्योरी छ, अलिकति म यहीँबाट भनिदिन्छु नि त। ल, त्यसो भए थ्योरी यहीँ छँदैछ, अनि त्यो डे 2लाई डे 2 नै राखौँ, यसलाई बरु म आजको लागि डे 3 बनाइदिन्छु नि त, बरु हिजोको लागि थोरै म भनिदिन्छु नि त, हुन्न?
उम्,
ल, यो थियो rules for naming variables in JavaScript.
उम्,
हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रुलहरू छन् है त नेमिङ।
उम्,
सबभन्दा पहिलो के भन्छ भने भेरिएबल्स are case sensitive.
उम्,
यसको अर्थ के हो भने, जस्तो मैले एमा जुनेद राखेको छु भने स्मल लेटर ए र क्यापिटल एमा चाहिँ मैले सेख राखेको छु भने यसले के भन्नु खोजेको हो भने क्यापिटल ए र स्मल लेटर ए यो दुईवटा चाहिँ एउटै होइन है भन्नु खोजेको। जस्तो मैले स्मल लेटर ए लियो भने चाहिँ के आउँछ, जुनेद आउँछ। क्यापिटल ए लियो भने के आउने भयो त, सेख आउने भयो। कुरो बुझ्दैछ भाइ?
हजुर।
ल, त्यसै गरी के त यहाँ नेम लियो भने के भयो त, यसरी यहाँ नेममा मैले के राखेको छु, नेपाल, अर्को क्यापिटल एन भएकोमा मैले के राखेको छु, झापा भने दुइटै स्पेलिङ त सेम छ, तर यसले भन्नु के खोजेको भने यो नेम र यो नेम चाहिँ बराबर होइन है भन्नु खोजेको, ठिक छ। ल, त्यसो भने अब के छ, दोस्रो रुलले के भन्छ, spaces are not allowed while naming a variable भन्नु खोजेको हो।
उम्।
मैले फुल नेममा राखेँ ब्रिजमोहन भनेर राखेँ, के भयो त यहाँ फुल अनि स्पेस अनि यहाँ नेम लेखेको छ हो। यहाँ यसले के भन्नु खोजेको भने स्पेस चाहिँ not allowed है त, यहाँ साइडमा लेखे पनि दिएको छ इनभ्यालिड भनेर। तर के त, तर फुल नेम हो, यो चाहिँ के हो, भ्यालिड हो, ठिक छ। दुईवटा वर्डहरू छन् भने चाहिँ हामीले के गर्नु पर्यो, स्पेस लेख्नु चाहिँ पाइएन, ठिक छ। Rule number 2, okay. त्यसै गरी हामीसँग रुल नम्बर 3 छ, के अरे, a variable name can have a underscore or dollar symbol but not number at the beginning. भन्नु के खोजेको भने यो यसरी फुल नेम लेख्नु छ भने चाहिँ यसरी अगाडि अन्डरस्कोर लिन पाइन्छ, अगाडि यो डलर सिम्बल लिन पाइयो है, त्यसपछि आफ्नो भेरिएबलको के अरे भ्यालु दिँदा भयो, अनि यो भ्यालिड, यो पनि भ्यालिड। तर यसरी अगाडि नम्बर, यसरी नम्बर अगाडि हालेर चाहिँ यसरी के भेरिएबलको नेम दियो भने यो चाहिँ के भयो, इनभ्यालिड, ठिक छ। बुझ्दैछौ? रेस्पोन्सै गर्नु पर्छ। हेलो, छ कि छैन मुला?
छु सर, छु। भएको छैन र? आवाज आएको छैन र सर? आवाज आएको छैन र सर?
अह, सानो खै के पनि आइरहेको छ म त। ल ठिकै छ। नम्बर 4मा के छ त, reserve keywords are not allowed to use variable.
लो।
अब यो रिजर्भ किवर्ड्स भनेको चाहिँ के हो भने यो के अरे के भन्छ यो जाभा स्क्रिप्टमा है त, जाभा स्क्रिप्ट प्रोग्राममा उसले आफ्नो प्रोग्राम चलाउनुलाई युज गरेको होइन, ठिक छ, वर्डहरूलाई चाहिँ हामी रिजर्भ किवर्ड्स भन्छौँ।
जाभा।
त्यस्ता वर्ड्सहरूलाई चाहिँ हामीले भेरिएबलको रूपमा युज गर्न पाइएन है त, ठिक छ। यहाँ कन्सोल भन्ने हामी इक्जाम्पल लिएका छौँ, हो यसरी लिन पाइँदैन है त, ठिक छ, इनभ्यालिड अरे। अब यो 5 नम्बरको छ, ठिक छ। यो 5 नम्बरको उसले काम नगर्ने होइन, गर्छ, तर हामीले बक्कै त रुल चाहिँ फलो गर्नुपर्छ है त। रुलले के भन्दैछ भने while naming a variable camel case is encouraged. अब क्यामेल केस भनेर हिजो पनि भन्दै थिएँ,
Camel case.
यसरी इमेजेसमा लगाएको थिएँ, यहाँ म देखाउँदै थिएँ,
इमेज.
ठिक छ।
इमेज.
अब बेस्ट, म यहाँ बेस्ट देखाउन खोज्दैछु, बेस्ट पिक्चर हामीले हिजो निकालेको जस्तो लाग्दैछ, आज फेरि छैन।
सर, यही त होइन केमल केस, त्यो मुनिको अझै।
होइन फोटोमा थियो, इमेजमा थियो, इमेजमा थियो, मजाले
त्यो घोडा भयो। त्यही घोडा भयो। चारवटै थियो, त्यही त चारवटै थियो अहिले।
एकछिनमा हेरिदिउँ त्यसलाई।
सर।
ओके, यसले देखाएन, यहाँ हामीले बनाएकै इक्जाम्पल छ एउटा, यहाँ देखाइरहेको छ, यसले देखाउनु त यहाँ देखाइदिइरहेको छ। अच्छा ठिकै छ, केही छैन, म बुझाइदिन्छु। यो त एउटा देखिरहेछौँ FULL फुल अनि नेम, यसलाई चाहिँ के भन्ने? क्यामेल केस, ठिक छ। भन्नु खोजेको सुरुको चाहिँ स्मल लेटर, अर्को वर्डको चाहिँ सुरुको चाहिँ क्यापिटल, यस्तोलाई चाहिँ के भन्ने?
क्यामेल केस। उम्,
क्यामेल केस भन्ने है त। यहाँ देखिरहेको छ, जस्तो युजर नेमलाई पनि हामी त्यसरी नै यो यु चाहिँ स्मल लेटर अनि एन चाहिँ के छ? क्यापिटल भयो, ठिक छ। यो चाहिँ भयो हाम्रो के हो? क्यामेल केस। र जाभा स्क्रिप्टमा भेरिएबलको नेम दिँदाखेरि जहिले क्यामेल केसको युज गर्नु है भनेर इन्करेज गर्छ है त। त्यस पछाडि यो यसरी अन्डरस्कोर भएर आयो भने चाहिँ यसलाई के भन्छ?
उम्,
स्नेक केस, ठिक छ। यसरी युजर नेम, ठिक छ। त्यसपछि कबाब केस, कबाब यो विशेष गरी मुस्लिमहरूमा एकदमै फेमस छ। आजकल त संसारभरि कबाब खान थालेछन् मान्छेले, नयाँ नयाँ कुराहरू टेस्ट गर्न खोज्छन् है त। कबाबमा भनेको एउटा त्यो ठ्याक्क नेपालमा हाम्रो के भन्छ सेकुवा, सेकुवा नै भन्दा हुन्छ, सेकुवा नै हो त, ठिक छ, सेकुवा नै हो।
उम्, सेकुवा। उम्,
थोरै मासुमा फरक छ, उनीहरूले किमा बनाउँछन्, हाम्रो चाहिँ सिधै घुसारिदिन्छन् है त। त्यही सेकुवा सम्झिने के गर्छ त, बिचबाटै यो भाला जस्तो यो देखिरहेछ यो, ठिक छ। यस्तो भन्छ, यो यस्तो यस्तो बिचमा यसरी यसरी आयो भने चाहिँ यसलाई के भन्ने त?
अँ,
यस्तोलाई के भन्ने? यस्तोलाई चाहिँ कबाब केस, ठिक छ।
सेकुवा।
सेकुवा केस होइन, कबाब केस, ठिक छ।
कबाब के सेकुवा।
हबिबी मुस्लिममा धेरै फेमस छ, ठिक छ। त्यसै गरी हाम्रो के छ त पास्कल केस। पास्कल केस चाहिँ ठिक्क यो क्यामेल केस र पास्कल केसले झुकाउन सक्छ है त। अलिकति फरक के भन्दाखेरि क्यामेल केसमा चाहिँ सुरुको चाहिँ स्मल लेटर, अरू सबै क्यापिटल, तर पास्कलमा चाहिँ के छ भने यी सुरुको पनि सुरुबाट नै के हुन्छ त, फर्स्ट वर्डहरूको के हुन्छ त, क्यापिटल हुन्छ, यस्तो छ है, ठिक छ।
उम्,
यति पाँचवटा रुलहरू छन्, यो पाँचवटा रुलहरू चाहिँ पहिला बुझ्नु पर्यो, ठिक छ।
उम्,
यति गरेको थियौँ। त्यस पछाडि हामी यो के भन्छ यो जाभा स्क्रिप्टमा भेरिएबललाई नेमिङ कसरी गर्ने थोरै त्यसको चाहिँ तरिका थियो है त। यसरी डाइरेक्ट हामी यो नेम इक्वल्स टु जुनेद भनेर यसरी पनि राखिन्छ है, यसरी पनि राखिन्छ, चल्छ, तर यो चाहिँ यसरी नगर्ने है त। यसरी नगर्ने। सुरुमा चाहिँ के गर्थ्यो भने उनीहरूले यो जाभा स्क्रिप्ट प्रोग्रामरहरूले यसरी भिएआर भ्यार भनेर होइन, variable var stands for variable, var अनि नेम अनि त्यसपछि दिइन्थ्यो। यो चाहिँ भेरिएबल नेम भयो क्या, यो भेरिएबल नेम अनि यो चाहिँ भ्यार लगाइन्थ्यो। त्यस पछाडि त्यही अनुसार के गरिन्थ्यो त, भेरिएबल नेमको त्यो गरिन्थ्यो। यो चाहिँ आजकल युज हुँदैन है त, यसले धेरै इरोर फालेको थियो, त्यही भएर यो आजकल युजै हुँदैन। त्यस्तो युज गर्दै नगर्ने भनेपछि कामै नगर्ने होइन, गर्छ तर युज गरिँदैन है त। भनेपछि के त यो चाहिँ युज हुन्छ है आजकल, के त है let, अगाडि लेट हाल्ने अनि त्यसपछि मात्रै नेम के अरे भेरिएबलको नाम हाल्ने।
उम्, Let
अनि अर्को कन्स्ट पनि युज हुन्छ, तर जुन चाहिँ प्रोग्रामभरि एकखेप मात्रै के अरे युज गर्ने हो त्यस्तोहरू चाहिँ के गरिन्छ त, यसलाई चाहिँ कन्स्ट राखिन्छ है त, ठिक छ।
कन्स।
जस्तो ब्याङ्कमा के हुन्छ, ब्याङ्कमा एकाउन्ट हुन्छ होइन, एकाउन्ट नम्बर हुन्छ, ब्यालेन्स हुन्छ, अनि एकाउन्टको त्यो मान्छेको नाम हुन्छ होइन। हो त्यो भनेपछि एकाउन्ट नम्बर त हाम्रो के हुन्छ सधैँ एउटै हुन्छ नि,
उम्,
त्यस्तोमा के राख्ने, कन्स्ट राख्ने। तर ब्यालेन्स के हुन्छ,
ब्यालेन्स हाम्रो।
ब्यालेन्स आज तिम्रो 10 लाख होला, 2 दिन पछाडि 20 लाख होला होइन, 2 महिना पछाडि तिम्रो 10,000 भइदिएला, के भयो त, चेन्ज भएन। हो त्यतिखेर चाहिँ के राख्ने, लेट राख्ने क्या, लेट।
चेन्ज भयो।
तर एकाउन्ट नम्बर के त त्यही एउटै एकाउन्ट नम्बरमा तिम्रो के हुन्छ त भइरहन्छ नि त, त्यो त्यति बेला चाहिँ के राख्ने त, कन्स्ट राख्ने है त। कुरो बुझ्दैछौँ, कतिखेर राख्ने कन्स्ट, कतिखेर राख्ने लेट भनेर थोरै मात्रै बुझ्ने, डिटेलमा हामी जाँदैनौँ।
उम्, हजुर।
अर्को भनेको यो न त कन्स्ट न त लेट न त भ्यार दिएर पनि पाइन्छ, तर यो एउटा जाभा स्क्रिप्टको गुड प्रोग्रामरको सिम्बल होइन है भनेर भन्नु खोजेको, ठिक छ।
उम्,
Not encouraged.
उम्,
वर्क्स काम गर्छ, नगर्ने होइन, काम गर्छ, ठिक छ। अब तिमी आफ्नै एउटा कम्पनीको साहु भयो होइन, तिमी खतरा एउटा बिलियनियर भयो भने तिमी आफ्नो तरिकाले चाहिँ गर्दा पनि भर्न केही छैन। तर तिमी कसैको अन्डरमा काम गर्न जान्छौ भने त्यहाँनिर 10-12 जना प्रोग्रामरहरू हुन्छन्, सबैले यो लेट युज गरेको हुन्छ, कन्स्ट युज गरेको हुन्छ, तिम्रो प्रोग्राम उसले बुझ्नुपर्छ, उसको प्रोग्राम तिमीले बुझ्नुपर्छ। हो त्यही भएर के भनेर नियम बनाउँछन् है त, ठिक छ। ल यो भयो, थोरै हामीले थालेको थियौँ हिजो होला हो यसरी। ल हामी अब थोरै अगाडि बढाउँछौँ है।
उम्,
ल यो थियो डे 2 को, म अब डे 3 भनेर फाइल बनाउँछु है त। ल कन्ट्रोल एन कन्ट्रोल एस, के गर्ने त, कसरी नाम दिएको छ हामीले डे 3, Sorry day 3, अनि के दिएको छ JAVASCRIPT script dot JS, यसरी नै छ हाम्रो फाइलको नाम।
Day 3.
ए ल ठिक छ, ओके। ल म मेरो आजको सिलेबस निकाल्छु, के छ भन्दाखेरि ल ओके
के
मैले यहाँ राखेँ। ल हाम्रो अब जम्मा जमी हामीसँग के भन्छ डाटा टाइप्स है त। अब जाउँ हाम्रो, यसलाई म कमेन्ट आउट गर्छु, लेख्छु डाटा, ध्यान दिएर हेर्ने है भाइ, कति बुझेन भन्नु है त। Data types in JS, okay. ल सुरुमा छ, ल यसलाई म अलिकति लामो कमेन्ट आउट गर्छु।
Data types in JS.
ल पहिला आउँछ नम्बर्स, त्यसपछि आउँछ स्ट्रिङ्स, त्यसपछि आउँछ बुलियन, त्यसपछि आउँछ अनडिफाइन्ड, त्यसपछि आउँछ नल, त्यसपछि आउँछ बिगिन्ट, त्यसपछि आउँछ सिम्बल, ठिक छ। ल ओके, लेट, हामी अब लेट युज गर्न सुरु गऱ्यौँ है त। लेट अब के गरौँ, एज इक्वल्स टु मैले के गरेँ यसरी 30 हालिदिएँ। ल हामी लास्टमा यसरी कमा लगाउँ, सेमिकोलन लगाउँ। ल ठिक छ। यो कस्तो खालको डाटा हो?
यो हाम्रो के भन्छ यसलाई, भेरिएबल कि सर डाटा नम्बर्स?
डाटा कस्तो खालको डाटा हो यो? यसलाई के भन त, यो नम्बर्स।
नम्बर्स।
यतिको पनि चिनिहालिन्छ नि है, सजिलो छ जाभास्क्रिप्ट, गाह्रो छैन, नम्बर्स, ठिक छ। ल त्यसै गरी हामीसँग मानौँ लेट, ओहो के भयो यो किन यसमा आयो, यो त नेक्स्ट लाइनमा आइसक्यो त, म किन यो मानेन? ओहो मैले
यो अर्को लाउनु भएको छ।
मल्टिलाइन कमेन्ट गरेको रहेछु, यसरी डबल यति गरेर पनि पुग्छ, ठिक छ। ओके त्यस पछाडि मानिलिउँ लेट
लेट
के त प्राइस is equals to के हुन्छ त 99.9। यो पनि के भयो त त्यसो भए
यो पनि नम्बर नै भयो।
नम्बर्स, ठिक छ, नम्बर्स अथवा नम्बर। ल अब लेट के त नेम is equals to यो के भयो त्यसो भए
यो नेम भन्दाखेरि स्ट्रिङ
यसलाई भनिन्छ स्ट्रिङ, ठिक छ, स्ट्रिङ भन्छ यसलाई।
स्ट्रिङ्स।
त्यस पछाडि लेट अनि is pass is equals to true, semicolon लाउने बानी गरौँ। मेरो पनि यो सेमिकोलन लाउने बानी छैन, यो पाइथन पढेर जाभा पढ्यो भने चाहिँ यस्तै हुँदो रहेछ, सुरुमा पाइथन पढ्नु पर्ने रहेछ, तिमीलाई फाइदा भयो भाइ। ल त्यस पछाडि
हो र सर? ए
पाइथन पढेर बानी भएपछि पाइथनमा यो लेट यताउति केही गर्नै पर्दैन क्या, सिधै, अनि सेमिकोलन पनि लाउनु पर्दैन, सजिलो छ क्या पाइथन। ओके त्यस पछाडि is pass true, यस्तोलाई चाहिँ के भन्छ बुलियन, बुलियन है त।
बोल्ड।
यसमा चाहिँ जम्मा जम्मी दुईवटा भ्यालु हुन्छ, ट्रु अर के त फल्स।
अब यो ट्रु एन्ड फल्स फेरि सबै पाइथनकै बानी लागेको छ। यो चाहिँ स्मल लेटर, ठिक छ।
सर भएन फुरु र
ओके, स्पेलिङमा इरर छ, स्पेलिङलाई इग्नोर गर, भनेको कुरा चाहिँ बुझ, ठिक छ। ट्रु अर फल्स, ठिक छ।
ए True false.
अथवा 1 र 0 हुन्छ है त। भन्नु खोजेको 1 चाहिँ ट्रु हो, 0 चाहिँ फल्स हो, ठिक छ।
ओके।
ओके, त्यस पछाडि हामीसँग नल है त, ठिक छ। लेट हैन temperature is equals to NULL null, यसरी नल, नल भन्नु खोजेको 0 होइन है त ल, ठिक छ। नल भनेको 0 चाहिँ होइन भन्नु खोजेको, यहाँ चाहिँ केही पनि छैन, खाली छ है भन्नु खोजेको, के हो नल हो। त्यस पछाडि अर्को के छ हामीसँग अनडिफाइन्ड भनेपछि लेट होइन फ्रुट्स भनिदिउँ, let fruits is equals to यत्तिकै छोड्यो भने चाहिँ यो चाहिँ भयो हाम्रो अनडिफाइन्ड है त। यो हाम्रो इक्वल्स टु लेख्न पाइँदैन, इक्वल्स टु होइन, यत्तिकै छोड्ने, यस्तोले चाहिँ भन्छ अनडिफाइन्ड, ठिक छ।
Undefined let fruits undefined.
ल त्यसै गरी हामीसँग छ यो दुईटा चाहिँ हामी पढ्दैनौँ है त अहिले। लेट num num is equals to यसरी 1 2 3 4 5 6 7 8 9 10 यताउति गर्ने अलिक धेरै ठुलो नम्बर यस्तो आयो भने चाहिँ ठिक छ।
किन?
यतिखेर यहाँ के के देखाइसक्यो, ठिक छ। यो बिग इन्ट है, ठिक छ। यस्तोलाई के भन्छ, यो के भयो, यो बिग इन्ट, यो अहिले पढ्दैन, हामीलाई खाँचो पनि छैन अहिले यो। त्यसै गरेर हामीसँग छ लेट अर्को सिम्बल भनेर हुन्छ है त, त्यो भनेको हामी रियाक्टमा पढ्छौँ है त, ठिक छ। यो पनि हामी चाहिँदैन अहिले र पनि ल अब ठिक छ। यो सबैलाई हामी प्रिन्ट गरौँ है त, यो नम्बर छोडेर, बिग इन्ट छोडेर कसरी प्रिन्ट गर्ने, console dot log log अनि के गर्छौँ त ब्याकटिकमा के गर्ने, हाई अनि I'm, लु मेरो नाम कसरी म प्रिन्ट गर्नु,
console के भन्छ कि ब्राकेट कर्ली ए डलर अनि कर्ली ब्राकेट नेम।
बिग्रिसक्यो यहाँ नेम अनि I'm, मेरो उमेर कसरी हाल्ने, होल्ड। अब के छ प्राइस भनेछ, ल I bought BOUGHT, I bought this, यहीँ जे पाए त्यही बनाउँदैछु। I bought this product at rupees, के छ त्यहाँ डलर सिम्बल,
ओके।
के हो त्यो प्राइस, अनि अझै दिउँ के हो पास। ओके, यो पास अहिले लोजिकल उद्देश्यमा मात्रै लाग्छ। के त the news that, फेरि यो यस्तो स्क्रोल बार आयो, यो स्क्रोल हटाउनलाई के गर्नु पर्यो मैले,
Alt Z.
हो यसरी अल्ट जेड थिचिदियो भने यो स्क्रोल बार हट्छ है त। The news that I have passed the exam is, के गर्ने हो त फेरि डलर सिम्बल लिन्छु म, त्यस पछाडि म के हालिदिन्छु, ओहो सरी यो हाल्छु, अनि के गर्छु त is is pass भनेर आउँदैछ, उसले पनि एउटा केही भ्यालु दिन्छ। त्यसपछि अर्को के आउँछ temperature, so today's temperature is, यो जम्मा जम्मी उ त्यो के भन्छ हामी प्रिन्ट मात्रै गरेको है त। ल,
उम्,
यसमा केही लोजिक छैन, जसमा चाहिँ हामी बुझेको मात्रै। Okay, the fruits I bought today are as के छ त फेरि डलर सिम्बल अनि यहाँ के हाल्दै फ्रुट्स। ल यसलाई त्यो गरिदिउँ। अब यो कसरी प्रिन्ट कसरी हेर्ने हो यसको?
टर्मिनल खोलेर।
कन्ट्रोल अनि ब्याकटिक थिचेर यसरी गर्ने, किनकि हामीसँग नोड जेएस अलरेडी छ। हामी के गर्छौँ, NODE node --watch, अनि त्यस पछाडि हामी के गर्छौँ,
डे 3 फाइलको नेम।
हाम्रो फाइलको नाम के छ, यो फाइलको नाम पनि निकाल्ने के आइडिया के हो? ऊ आइसकेको रहेछ,
के भयो, के थिचेन?
एकछिन है हेर्दैछु के के थिचेँ मैले। Day 3, okay day 3 होइन, यो एरो थिच्नु पर्दो रहेछ कि एरो अप एन्ड डाउन,
ए
जुन चाहिँ पहिले नै टाइप गर्छ हो त्यो आउँछ कि अटोमेटिक, तर फर्स्ट टाइम हो भने चाहिँ टाइप गर्नु पर्यो है त।
ए ए
यसलाई हामीले एन्टर गर्नुपर्ने हो रहेछ। ल के भयो त, I am Junaid भनेको नाम आइसक्यो। अनि I am 30 years old, I bought this product at rupees this, the news that I have pass the exam is यहाँ ट्रु भनेर आयो।
ए।
Today's temperature is null भन्नु खोजेको टेम्परेचर अहिलेसम्म रिसिभ भइसकेको छैन। The fruits I brought today are as a undefined, undefined यहाँ लेखेको छ नि, अनडिफाइन्डको कहाँ छ हामीसँग यहाँ कता हरायो अनडिफाइन्ड,
Oh, less fruit.
यहाँ चाहिँ यो भन्नु खोजेको छ भने अहिले फलफुल किन्न चाहिँ गएको छ, झोला बोकेको छ, तर त्यो झोलामा अहिले केही पनि हालेको छैन है भन्नु खोजेको।
Mm.
पछि चाहिँ के अरे झोलामा हाल्न सक्छ, त्यही भएर यस्तो के अरे पछि त्यो झोलामा हालिन्छ हो, त्यो झोला चाहिँ अहिले के छ खाली छ भनेको छ कि अनडिफाइन्ड भनेको एमटी भनेर भनेर पनि बुझ्दा हुन्छ है त।
Mm.
यसलाई चाहिँ हामी के अरे पाइथनमा चाहिँ यसलाई हामी एमटी भनेर भन्छौँ, ठिक छ। ओके
Mm. Undefined.
ल लगभग लगभग यति हो। एकछिन राम्ररी फेरि हेर त यो डाटा टाइप्स के के हुँदो रहेछन् त्यसो भए,
Number, strings, boolean, undefined, null, bit, print and symbol. Yeah, yeah.
ठिक छ।
I N T, I N T, D I N T, print.
ल यो अलिकति प्र्याक्टिस गर्ने। ल म तल आउँदैछु। अब म के गर्छु भने यो माथिकोलाई चाहिँ सबैलाई सेलेक्ट गर्छु, यसरी सबै सेलेक्ट गरेर यसलाई म कमेन्ट आउट गर्छु। ल यसरी कमेन्ट आउट गरिदिएँ, कमेन्ट यहाँ पनि खाली भयो है त, ठिक छ।
Mm.
ओके त्यसो भए अब के पर्छ हाम्रो नेक्स्ट छ, ओहो सरी यसलाई कमेन्ट आउटमा राखौँ, के हो फेरि कहाँ कुदो, Objects in JS, JS stands for
JavaScript.
यति थाहा हुनुपर्छ है त। ल यसलाई म ओके रिडिङ मात्रै हो, यस्तो दिइराख्नु पर्दैन थियो, सिङ्गल लाइन हो यो, सिङ्गल लाइनलाई हामी यसरी गर्दा पनि हुन्छ। ओके ल कन्स्टको पनि युज गरी हेरौँ न त। ल कन्स्ट है त, मैले एउटा यहाँ नाम दिएँ STUDENT student है त, const student is equals to okay.
Mm.
ल म एउटा भेरिएबल लिन्छु नेम है त, is equals to Junaid लिएँ, यसलाई चाहिँ कमा दिनुपर्छ है त यहाँनिर, ठिक छ। यसरी कमा दिने, एन्टर हान्ने। त्यसै गरी एज is equals to, ल मैले 30 लेखेँ, अनि मैले फेरि कमा दिएँ। भन्नु खोजेको एउटै स्टुडेन्टको एउटै मान्छेको हाम्रो के अरे धेरै त्यो हुनसक्छ है त, इन्फर्मेसन हुनसक्छ।
भनेर भन्नु खोज्दैछ है त।
उम्,
ओहो सरी, यहाँ बिग्रियो, अब्जेक्टमा इक्वल्स टु होइन है त, is to दिन्छ है, ठिक छ।
कन्स्टमा।
कन्स्टमा होइन, अब्जेक्ट यसरी अब्जेक्टको फर्मुला पहिला सिन्ट्याक्स हेरौँ त्यसो भने तिमी जो के होला त्यसो भने अब्जेक्टको के हुन्छ भने यो कन्स्ट अथवा लेट पनि भन्दा हुन्छ, केही फरक पर्दैन, हामी कन्स्टको पनि युज गर्छौँ, लेट माथि धेरै युज गऱ्यौँ नि त है, ठिक छ।
अँ,
लेट अनि यहाँनिर हुन्छ अब्जेक्ट, अब पास्कल केले के अरे उतै नै युज गरौँ, अब्जेक्ट नेम होइन is equals to यो तरिकाले, यो सिन्ट्याक्स, ठिक छ। सिन्ट्याक्स पहिला बुझ्नुपर्छ है, सिन्ट्याक्स भने के हो भनेर पहिला बुझ्नुपर्छ।
उम्,
थाहा छ सिन्ट्याक्स भने के हो है?
सिन्ट्याक्स के हो?
सिन्ट्याक्स भनेको रुल,
रुल।
के अरे
रुल।
रुल अर के त प्रोटोकल पनि भन्छ है त, ठिक छ। अनि भन्नु खोजेको नियम के,
नेम।
ठिक छ। भन्नु खोजेको अब्जेक्ट लेख्ने नियम चाहिँ के रहेछ, यसरी कन्स्ट लेख्ने अथवा लेट लेख्ने अनि अब्जेक्टको नेम लेख्ने अनि के गर्ने यहाँनिर कर्ली ब्रासेस लिने, ठिक छ।
उम्,
अब यहाँनिर कर्ली ब्रासेसभित्र के गर्नुपर्छ हामीले यसरी यसलाई त्यहाँ मल्टी कमेन्ट दिनु पर्यो यसलाई। नेम होइन, त्यस पछाडि यतातिर के हुनसक्छ कमा, त्यस पछाडि एज, यो लेखाउँदैछु है म, ठिक छ। सिन्ट्याक्स मात्रै लेखाउँदैछु है त यो,
उम्,
ल एन्ड सो अन। अब यसलाई म क्लोज गर्छु। यो चाहिँ फर्मुला है त, सिन्ट्याक्स भनेको फर्मुला पनि भन्नु बुझ्दा हुन्छ है त, ठिक छ।
उम्,
ल यहाँनिर म बरु अझै लेखिदिन्छु, फर्मुला फर्मुले कुरा एउटै हो है त, ठिक छ।
उम्।
ल अब म जस्तो यो स्कुलहरूमा कलेजहरूमा एउटा स्टुडेन्टको सबै इन्फर्मेसन हुन्छ नि, ल राखौँ त, कसरी राख्ने, CON const sound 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 भाइ, कन्स्ट हामीले राख्यौँ स्टुडेन्ट, ठिक छ। अब क्यापिटल नै राख्नुपर्छ भन्ने छैन, स्मलबाट गरिदिउँ ल, स्टुडेन्ट अनि is equals to एउटा स्टुडेन्ट्सको पुरै इन्फर्मेसन यहाँ हामी राख्न सक्छौँ के। अनि के त यसरी नेम is to, ल मैले तिम्रै नाम राखिदिएँ मैले,
लाल होइन।
के हो
ब्रिजमोहन शाह।
ए ल ठिक छ, ल त्यतिकै छोडिदियो। एउटा यो भयो, अर्को के हुनसक्छ, एज हुनसक्छ होइन,
उम्,
एज तिमी कति 16 वर्षको ल होइन, ल 16, त्यस पछाडि अनि क्लास हुनसक्छ होइन, तिमी क्लास 12 मा छौ अरे होइन, त्यस पछाडि तिम्रो सब्जेक्ट हुनसक्छ होइन, तिमी कुन सब्जेक्ट लिएको छौ भन्दाखेरि अब सब्जेक्ट भन्ने कस्तो खालको डाटा टाइप पनि छुट्याउनुपर्छ है त भाइ।
उम्,
लु त के हुन्छ सब्जेक्ट, म्यानेजमेन्टहरू तिम्रो एकछिनको लागि, ल
उम्,
म्यानेजमेन्ट। अब यहाँ एक थोक चाहिँ ख्याल गर्नुपर्छ ल भाइ, ठिक छ।
उम्,
SCORE score, तिम्रो स्कोर मानिलिउँ 97.5 आएको छ अरे, ठिक छ। यहाँ तिमीले क्वेसन पनि गर्नुपर्छ है, बुझ्नु पनि पर्छ, बुझेन भने सोध्नु पनि पर्छ, बुझिरहेछ भने ठिकै छ। यो जस्तो मैले नेम लेख्दाखेरि यसरी इन्भर्टेड कमाभित्र लेखेँ, एज भन्दाखेरि इन्भर्टेड कमाभित्र दिइनँ होइन, अनि यहाँ क्लास लेख्दाखेरि अनि हरेक खेपमा मैले के गरिरहेको छु यहाँ यसरी कमा युज गरिरहेको छु।
उम्,
अब हेर यो कमा मैले मेटायो भने के हुँदो रहेछ हेर त, के भयो
उम्, मनी फेल्ड
यहाँनिर, के भयो त यो आफै यसरी रातो रातोमा अन्डरलाइन आइसक्यो के, यसले के भन्नु खोज्छ नि भएन है भन्दैछ के, यसरी यसो यसो गर्दैन त्यसपछि भनेपछि अब्जेक्ट हामी अहिले के पढ्दैछौँ अब्जेक्ट।
Object.
Object भनेको एउटा यस्तो खालको डाटा स्टोर गर्ने हाम्रो के भन्छ भेरिएबल्स नै भन्दा हुन्छ यसलाई है, ठिक छ। हो, जसले चाहिँ एउटा कुनै पनि जस अब्जेक्टको त्यो के गर्छ, यसले इन्फर्मेसनहरू कलेक्ट गर्छ, ठिक छ, in the form of key pair value, ठिक छ। यसलाई की भन्छ, यसलाई भ्यालु भन्छ, ठिक छ। भनेपछि यहाँ नेम छ तिम्रो, यो जसरी त्यो के अरे रेजिस्टरमा राखिन्छ नि नामहरू, हो त्यही तरिकाले नै यसलाई सम्झिनु पऱ्यो है त, ठिक छ। नाम छ, एज छ, अरू थुप्रै हुनसक्छ है त, ठिक छ। अब त्यसै गरी एउटा बुलियन भ्यालु पनि हालिदिउँ, के त is pass, के हो is pass के भन्नु खोजेको होला?
True or false.
True or false, ठिक छ। लास्टकोमा चाहिँ कमा लाग्दैन है त, ठिक छ।
लास्टमा डाइरेक्ट ब्राकेट.
ल अब हाम्रो सक्यो, सकिएपछि अब हामी के गर्छौँ भने ल मलाई यो स्टुडेन्ट भन्ने के भन्छ यो प्रिन्ट गर्न मन लाग्यो, कसरी प्रिन्ट गर्ने?
Console dot log
console.log, ठिक छ है।
bracket
त्यसपछि के थियो ब्राकेटभित्र के गर्न पर्छ, अब यो स्टुडेन्टलाई मैले के गर्छु त
bracket is स्टुडेन्ट राख्नु।
यसरी आउँछ है, ठिक छ। तिम्रो इन्फर्मेसन यसरी, ठिक छ। के त नेम, यसलाई अलिकति यसरी माथि ल्याउन पाइन्छ, के देखाउँछ त है name Brijmohan, age 16, class 12, subject management, score is pass true, यो भयो स्टुडेन्ट पास भयो है भनेर, ठिक छ।
यो चाहिँ डाइरेक्ट यसरी नै देखाउने हो।
यसरी देखाउँदैछ। अनि यो हामी अहिले सिक्दै जाउँ, पछि पछि यो वेबसाइट बनाउने, एप्लिकेसन बनाउने हो त्यतिखेर चाहिँ यसको ब्रिफमा गइन्छ क्या, ठिक छ। अहिले सिम्पलहरू यो चाहिँ के बुझ्दैछ हामी, अब्जेक्ट भनेको के हो र अब्जेक्ट कसरी त्यो गरिन्छ हो त्यो चाहिँ हामी के गर्दैछौँ अहिले बुझ्दैछौँ, ठिक छ। अब के हुन्छ भने अब यो स्टुडेन्ट होइन, यो जुन स्टुडेन्ट भनेको त्यसमा छ यहाँनिर है त, कन्सोल डट लग, अब यो स्टुडेन्ट भन्ने अब्जेक्टको मलाई नेम जान्न मन लाग्यो भने चाहिँ यसो गरिन्छ है त। के बताइ के रहेछ त यो, कसको रहेछ यो, ब्रिजमोहनको, ठिक छ।
मोहन
त्यसै गरी मलाई स्कोर जान्न मन लाग्यो भने के गर्नु पर्यो, कन्सोल डट के त लग, अनि के गर्छु म स्कोर, ठिक छ।
र स्टुडेन्ट
अब सरी पहिला स्टुडेन्ट हाल्नु पर्यो, स्टुडेन्ट अनि डट एससिओआर Score, यसरी के गर्न सकिन्छ त, तिम्रो स्कोर कति छ त 97.5 रहेछ।
score स्टुडेन्ट score.
कसको यो, ब्रिजमोहनको। कुरो बुझिँदैछ के भन्दैछु? ओके, ल यसलाई यसरी नगरेर यसरी पनि गर्न पाइन्छ, कन्सोल डट लग, अब स्टुडेन्ट अनि यो कर्ली ब्राकेटभित्र यसरी मलाई तिम्रो एज जान्न मन लाग्यो, अब यसरी यहाँ एज हाल्यो भने यसरी फेरि error, यसरी इरोर फाल्छ, यसरी इरोर दिन्छ, ठिक छ।
Curly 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 bracket भएन।
तर यही कुरा मैले यसरी गरेँ भने चाहिँ फेरि यसले दिन्छ है त, यसरी कुरो बुझ्दैछ भन्नु खोजेको।
ओके।
यो यसरी यो माथि जुन गऱ्यो नि student dot name, student dot score होइन, यसरी गर्नु जस्तो यही कुरालाई कन्ट्रोल सी कन्ट्रोल भी होइन, स्कोर दुई खेप आइरहेको त होइन, यसलाई चाहिँ म यसरी लान्छु, यसरी पनि गर्न सकिन्छ।
यसको
तर एउटा इरोर चाहिँ के फाल्यो यसले, यो चाहिँ यसरी पाइएन, यसरी यो तरिकाले पनि गर्न हेर्न पाइन्छ है भन्न खोजेको के, ठिक छ। यो गर्नु, यो गर्नु र यो गर्नु दुइटा एउटै हो, ठिक छ। कुन सजिलो लाग्यो मलाई डटवाला सजिलो लाग्यो क्या, यसमा भनेको स्क्वायर ब्राकेट पनि हाल्नु पऱ्यो, माथिबाट त्यो पनि गर्नु पऱ्यो, ठिक छ।
डट।
तर के हो हामीलाई जे होस् फर्मुला चाहिँ थाहा हुनु पऱ्यो, कुरो बुझिँदैछ?
हजुर सर।
ओके, ल ठिक छ। त्यसो भने अब यो एउटा स्टोर हामीले गऱ्यौँ, ठिक छ, यो हामीले स्टोर गऱ्यौँ गरिसक्यौँ। अब के हो भने पछि यो के अरे मानिलिउँ यो के भयो, अहिले यो ब्रिजमोहनको छ है त, ठिक छ। ब्रिजमोहनको ठाउँमा के भयो त अर्कै स्टुडेन्ट आयो, कुरो बुझिँदैछ।
त्यतिखेर हामी के गर्न सकिन्छ भने यसरी स्टुडेन्ट अनि त्यस पछाडि यसरी स्क्वायर ब्राकेटभित्र है त यो नेम है त, नेम, यो नेम भन्ने त छ नि स्टुडेन्टमा है, ठिक छ।
छ।
अब ब्रिजमोहनको ठाउँमा अर्कैलाई दिउँ, अब एकछिनको लागि कसको नाम राखिदिउँ ल, समीर, अनि के राखिदिउँ समीर ल गजमेर भनेर राखिदिउँ, ठिक छ। अब म के गर्छु भने यहाँनिर फेरि के त कन्सोल डट लग है, अब स्टुडेन्ट यसलाई चेक गरौँ त के हुन्छ, के दियो, हेर के भयो,
चेन्ज
के चेन्ज भयो, अघिसम्म के थियो, अघिसम्म के थियो, अघिसम्म ब्रिजमोहन थियो, अब के भयो, अपडेट भयो क्या यो, ठिक छ।
नेम, मेरो नाम।
अब यो भनेको यसलाई म अपडेटिङ भनेर नाम दियो, कुरो बुझिँदैछ। अपडेट भनेको यो मिस्टेकली मानिलिउँ, मिस्टेकली यहाँनिर समीर गजमेर हुनुपर्ने हो, के भएछ त ब्रिजमोहन भयो अरे। यो के गर्न पायो हामीले, यसरी चेन्ज गर्न पाइयो, ठिक छ। अब समीर गजमेर अघि ब्रिजमोहनको पो उमेर कति थियो, 16 थियो, तर अब उसको उमेर मानिलिऊ कति 21 अरे। अब के गर्ने त्यसलाई, अब कसरी के गर्ने यसलाई, लु त
यसलाई हामीले स्टुडेन्ट अनि फेरि ब्राकेट लगाउने, age is equal to
स्टुडेन्ट अनि एज अनि इक्वल्स टु के गरिदिने अब,
20 is equal to
equals to यसरी स्टुडेन्ट है, ठिक छ, स्टुडेन्ट अनि यहाँनिर यसरी एज है त, एज गरिदिने अनि यहाँनिर +2 गरिदिने है त।
20 student.
अब यसलाई रन गरेर हेरौँ, यसलाई म टिप्छु यहाँबाट, ठिक छ, यसलाई म टिप्छु, कन्ट्रोल एक्स गर्छु यहाँबाट अनि टिपेर म यसलाई यहाँ ल्याउँछु। अब हेरौँ त के हुन्छ, ऊ के भयो त अब,
Okay.
ठिक छ। सुरु सुरुमा अलिकति चित्त नबुझ्ला, टाउको दुखे जस्तो होला, ठिक छ, तर यो के गर्नुपर्छ, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त, ठिक छ।
हुन्छ सर।
ओके, ल हामीसँग आज टाइम कति भयो है त, एकछिन खोइ यो त देखाउँदैन कति मिनट भनेर
ओ सर, मुनि देखाउँछ त 37 37।
देखाएन त, ए यहाँ 37 ल ठिक छ, ठिक छ, एकछिन अझै पढौँ आधी घन्टा त्यसो भए। ओके, ल यसलाई म तल झार्छु, थोरै हामीसँग एसाइनमेन्ट छ, म आज होमवर्क दिन्छु है तपाईँ, ल ठिक छ, मलाई सम्झाउने। ओके, त्यसो भए अब के पढाउँ त नेक्स्ट टपिक बत्ती बाले। ओके, हामीसँग टपिक छ अब कमेन्ट्स इन जेएस। के हो यो कमेन्ट्स इन जेएस भाइ?
कमेन्ट इन जेएस, कमेन्ट गर्न मिल्ने।
त्यही त के हो यसको डेफिनेसन सोधिदिन्छ अब त्यसमा, इन्टरभ्यूहरूमा सोधिदिन्छ अब, यही थोरै समस्या छ, हामी बुझिरहेको हुन्छ तर यसको डेफिनेसन नै भन्न सक्दैनौँ,
खोइ के comments in JS
खोइ खोइ भनेर हुँदैन, ठिक छ। कमेन्ट्स इन के त जेएस are के त दोज के भने टेक्स्ट होइन, अर के भन्ने रिटर्न फर्म्स के त which do not get के त executed in the program, ठिक छ।
JavaScript. Those okay.
They help us in पनि while भनौँ, while learning codes or के त Make us easy for के त कोडिङ, यतिसँग भन्दा पनि हुन्छ है त। ठिक छ।
The help us while learning.
Okay, के त we have single line comment and के त मल्टी लाइन कमेन्ट। ठिक छ, बुझ्दैछौ के भन्दैछु? सिङ्गल लाइन कमेन्ट कसरी गर्ने हो?
We have single line comment and multi-line comment.
Single line comment
Single line comment हामीले डबल के त्यो स्ल्यास दिएर
are
written
written as this and के त multi
double slash multi
line comments are written as कसरी? ठिक छ। ल यति हो कमेन्टको बारेमा हामीले जान्नै पर्छ है त। कुरो बुझिँदैछ के भन्दैछु? ओके, ल हाम्रो भयो अबाउट कमेन्ट्स। ओके, अब जे जति छ पढ्दै जाउँ बुझ्दै जाउँ है त। ल मेन टपिक आउँदैछ हाम्रो अब अपरेटर्स इन जेएस। अपरेटर यतातिर म डेफिनेसन लेखिदिन्छु।
operator in JS.
के भयो फेरि क्याप्स लक थिचेछ क्या हो? अपरेटर्स, ठिक छ, इन जेएस are the के हो यिनीहरू एक्चुअली सिम्बल्स। ओके, सिम्बल्स के त use to perform some operations. ठिक छ। ल हामी एक बाई वान बाई वान जाउँ न त, दुई चारवटा छ पहिला हेरौँ है त। ल मल्टिलाइनमा मैले लेखेँ इक्जाम्पल। ल यो ठ्याक्कै यो म्याथमा गर्थ्यौँ नि हामी, म्याथमा अलिअलि म्याथ पनि छ है भाइ, ठिक छ, म्याथ छ जान्नुपर्छ है त। ल मोडुलस भन्छ सुरुमा। ल सुरुमै मोडुलस लगिनँ मैले। यो सिम्बल के हो है?
यो हाम्रो सिङ्गल लाइन कमेन्टको प्लस दिनुभएछ,
यो के हो?
यो माइनस
यो
मल्टिप्लाई
यो
मल्टिप्लाई डिभाइड
ल ठिक छ, यो बेसिक कुराहरू हो। सम
sum
यो
subtract
यसलाई
multiply multiply multiplication
यो
multiply division
division, ठिक छ।
के
ओके, अरू पनि छन् दुई चारवटा।
एड वा सम
ल म मल्टिलाइन कमेन्टमा लेख्छु है त। अब
subtract multiplication
ल एउटा सिम्बल छ, यो भनेको चाहिँ हाम्रो
division
यो झुकेला, यो चाहिँ मोडुलस अथवा कतिले रिमाइन्डर पनि भन्छ है त, ठिक छ।
modulus percent पर्सनलाई
पर्सेन्टेज म यिनीहरूको काम पनि भन्दै जान्छु, थोरै धैर्य राख, म सबै भन्दै जान्छु है त। यो चाहिँ के होला? यो सुनेको छ,
X लाई
यो त सुनेकै होला त्यसो भने,
to the power of
थाहा भएन?
to the power of
भन्नु खोजेको यसरी लेखिन्छ नि, यो तरिकाले लेखिन्छ नि, 2 अनि एक्सपोनेन्सियल अनि 3 भने जस्तो। यो थाहा छ?
A to the power यो टु टाइम।
के हो यो भनेको? 2 टाइम्स 2 टाइम्स 2 यसरी लेखिन्छ नि, इक्वल्स टु 8 गरिन्छ नि, ठिक छ। हो यस्तोलाई चाहिँ यो सिम्बललाई चाहिँ हामी के भन्छ? एक्सपोनेन्सियल, यो सिम्बललाई, ठिक छ। यो चाहिँ जेनरल म्याथमा हो, तर प्रोग्राममा चाहिँ के त, जाभामा चाहिँ डबल टाइम्स है त, ठिक छ।
Okay.
धेरै थोक छ आज पढ्नुपर्ने, राम्ररी ध्यान दिऊ है त। ल अर्को छ, के देख्यौ?
Plus double plus.
Plus plus, यसलाई भन्छ इन्क्रिमेन्ट, ठिक छ। माइनस माइनस दिन्छु फेरि। अब म यसलाई के भन्छ होला? डिक्रिमेन्ट, ठिक छ।
Okay, plus plus, minus minus,
ल एकखेप एकखेप हेर, मजाले हेर।
increment, decrement. Okay, divide by sir.
ल हामीसँग अपरेटर्स थुप्रै छन्। हामी पहिलो हामी पढ्छौँ एरिथमेटिक अपरेटर्स, ठिक छ। के हो पहिलो फर्स्ट टपिक हाम्रो अरिथमेटिक अपरेटर्स, ठिक छ। यो अघिदेखि प्रिन्ट भएको भइछ, म माथिकोलाई कमेन्ट आउट गर्छु ल। ओके, यसलाई कमेन्ट आउट गरेँ। ल arithmetic operators,
Arithmetic operators.
ल let a is equals to, ल मैले 5 राखेँ। यति गरिसकेर हामी सेमिकलन दिन्छौँ है त, नदिँदा पनि हुन्छ तर दिने बानी बसौँ है त, ठिक छ। लेट अनि बी is equals to के गरौँ, यसलाई 7 राखौँ, यसलाई पनि सेमिकलन गरिदिएँ। अब कन्सोल डट लग है त, मैले यसरी ए प्लस बी गरेँ भने के आउने रहेछ,
A plus B गर्दाखेरि 5 प्लस 7 हुन्छ।
ठिक छ। आइ पनि सक्यो, यहाँदेखि पनि सक्यो, ठिक छ।
ओके।
तर मलाई एउटा के भन्छ मेसेज पनि डिस्प्ले गर्नु छ, यहाँ मेसेज अगाडि एउटा मेसेज पनि डिस्प्ले गर्नु छ। मेसेज चाहिँ के डिस्प्ले गर्नु छ भने मलाई चाहिँ ए र बी जोड्दाखेरि चाहिँ यति आउँछ है भन्नु। कसरी गर्ने यसलाई म ब्याकटिकभित्र
कसरी एकभित्र लेख्नुपर्छ?
के गर्छु, ए प्लस बी। अब अहिले त के पनि आएन त, ए प्लस बी भनेर आउँदैछ, किन म त्यो अघि जोडेर दिएन?
अघि के भन्छ, हामीले प्र्याक्टिकल लगाएको थिएनौँ।
अघि भनेको भेरिएबल थियो, अब यो अहिले भनेको स्ट्रिङ भयो के भयो, ठिक छ, एउटा मेसेज भयो, ठिक छ।
अहिले चाहिँ
ए प्लस बी is, अब भेरिएबललाई चाहिँ यसरी राखिन्छ यो तरिकाले। अब चाहिँ मैले त्यो हालेँ भने चाहिँ अब चाहिँ जोडेर आउँछ क्या यसरी,
A is equal to sir A plus B,
ठिक छ। ओहो के भने
A is equal to B.
कुरो बुझिँदैछ? A plus B is 12।
Okay.
अब यहाँ म के गर्छु, यहाँनिर यसरी यहाँ फुल स्टप लगाइदिन्छु, ठिक छ। मेरो यो कम्प्लिट भयो। कुरो बुझिँदैछ के गर्दैछु? यति मात्रै होइन, अनि मलाई अझै के भन्छ यो ट्राई गरौँ, ब्याकस्ल्यास एन है त, ब्याकस्ल्यास एन हाने मैले। अब म के गर्छु भने एन के भयो त, ब्याकस्ल्यास एन एन गर्दाखेरि के भयो बुझ्दैछौ? यो ब्याकस्ल्यास एन के भयो?
Sir के हो यो ब्ल्याक स्ल्याक एन भनेको चाहिँ?
त्यही त के भयो, के फरक देख्यो यहाँ? ब्याकस्ल्यास एन यहाँ उ त्यो भयो, के प्रिन्ट भयो त?
त्यहाँ भएन, प्रिन्ट भएन।
प्रिन्ट भएन, तर के भयो हेर त, ब्याकस्ल्यास एन आफू चाहिँ प्रिन्ट भएन, तर एन्ड के भइरहेछ त?
एन्ड।
एन्ड
प्रिन्ट भयो।
एन्ड तल आएर यहाँ हेर, म यसलाई फेरि यसो गरिदियो भने के हुन्छ हेर त, ऊ देख्दैछौ?
उम्, अँ,
के बुझ्नु पर्दैछ? ब्याक स्ल्यास एनले के गर्दैछ काम?
हामीलाई इन्टर गरे जस्तै काम गर्छ।
जसरी एचटिएमएलमा हामीले त्यो बिआर ट्याग लगाएर के गरिन्थ्यो, ब्रेक गरिन्थ्यो नि, ठ्याक्क यो ब्याक स्ल्यास एनले चाहिँ के गर्छ, एउटा लाइन ब्रेक गरिदिन्छ है त, ठिक छ।
उम्,
And A minus B is, लु म कसरी निकाल्ने ए माइनस बी अब लु त कसरी देखाउने?
ब्याकस्ल्यास एनले brake गर्ने। हामीले के भन्छ कि डलर सिम्बल
डलर सिम्बल अनि square bracket curly ब्राकेटभित्र A minus के त बी गर्नु पर्यो,
अनि curly bracket A minus B B
ठिक छ। अब म फुल स्टप दिन्छु। लु मलाई अब एक एक लाइनमा, ठिक छ, एक एकवटा लाइनमा, ठिक छ, एउटा लाइनमा ए प्लस बी देखाएँ, म यो एन्ड हान्दिनँ है त, ल म यो एन्ड लाउँदिनँ, मलाई उतो चाहियो अब के भन्छ ए टाइम्स बी चाहियो,
A times B. त्यसो भए हामीले
ब्याक स्ल्यास एन हाल्छु अनि ए अनि टाइम्स होइन टाइम्स बी।
त्यही लेख्ने हो, ब्याकस्ल्यास एन ए टाइम्स
तर एउटा के समस्या भयो त्यो उता उता त यहाँनिर मैले लाइन स्पेस दिएँ, त्यो पनि स्पेस पनि गन्दैछ है यसले, ठिक छ। ओके ए टाइम्स बी अनि के गर्ने त इज कसरी मल्टिप्लाई गर्ने लु त अब
स्पेस पनि नदिने। ए अब हामीले यसलाई के भन्छ कि डलर सिम्बल राख्ने अनि ब्राकेट कर्ली ब्राकेट ए
डलर सिम्बल लगाउने अनि ए अनि यो एस्ट्रिक है त, एस्ट्रिक बी ऊ दियो, ठिक छ।
एस्ट्रिक बी
के छुटिराख, फुल स्टप छुटिराख, फुल स्टप पनि लगाइदिउँ। अर्को लाइनमा मलाई डिभिजन चाहियो,
डिभिजन चाहियो। त्यसो भए हामीले स्ल्यास एन
ब्याक स्ल्यास ब्याक स्ल्यास भन्ने स्ल्यास होइन ब्याक स्ल्यास एन। अब के गर्ने त ए अनि डिभिजन ए डिभिजन बी के त is dollar symbol लगाउने अनि यसरी गर्ने, के गरिदिने त ए डिभाइड बाई बी गरिदिने, ठिक छ।
ब्याकस्ल्यास एन लगाउने ब्राकेटभित्र
यो त आउँदैछ, आइसक्यो, यति हुन्छ भनेर, ठिक छ।
यस्तो यस्तो काम गर्दो रहेछ।
ल हामीले जम्मा चाहिँ बेसिकहरू मात्रै गऱ्यौँ, सम सब्ट्र्याक्ट होइन, मल्टिप्लिकेसन डिभिजन। अब यिनीहरू पनि गर्नु छ मलाई, ल यिनीहरू पनि गर्नु छ। यो चाहिँ हामी नेक्स्ट च्याप्टरमा गर्छौँ यो दुईवटा, ठिक छ। यो दुईवटा चाहिँ गरौँ पहिला, लु त यो कसरी गर्ने यो दुईवटा। ल यो जुन छ यो लास्टमा गरौँ, सुरुमा यो गरौँ है त, ठिक छ। यो एक्सपोनेन्सियल गरौँ, कसरी गर्ने ल त
Same
back slash an. अब मलाई चाहियो ए को पावर मलाई कता गयो, ए को पावर मलाई 5 चाहियो, इज के हुन्छ त लु त ए अनि डबल डबल एस्ट्रिक, ठिक छ, ए को पावर अनि यसरी 5 गरिदिने।
backslash n ए
तर आएन,
सर यसलाई हामीले ब्याक डलरभित्र राख्नु पर्थ्यो।
डलर सिम्बल अगाडि राखौँ, यसरी डलर सिम्बल, त्यस पछाडि यतिलाई
अनि कमा के भन्छ कि कर्ली ब्राकेट
म सेलेक्ट गर्छु, यसरी पछाडिबाट सेलेक्ट गर्छु अनि यसरी कर्ली ब्राकेट दियो भने भित्र सबै पस्छ, ठिक छ। अब पहिला मलाई यो मोडुलसको अर्थ बुझेको बुझेन, मोडुलस अथवा रिमाइन्डर,
पर्सेन्टेज निकाल्ने होइन र?
पर्सेन्टेज होइन, यही विद्यार्थी बिगिनरहरूले यही नै बिगार्छन्, ठिक छ।
रिमाइन्डर।
मोडुलस भनेको रिमाइन्डर हो, रिमाइन्डर, ठिक छ। रिमाइन्डर भनेको अब एकछिनको लागि म यसलाई यो एलाई म 10 बनाउँछु अनि यसलाई म 3 बनाउँछु है त, यसरी 3, एकछिनको लागि सबै चेन्ज हुन्छ है, अब यहाँ सबै चेन्ज भइसक्यो, ठिक छ। ल यो पर्सेन्टेज भनेको चाहिँ मोडुलस अथवा रिमाइन्डर। रिमाइन्डर भनेको जस्तो 10लाई 3ले भाग गर्दाखेरि ठ्याक्क 3ले भाग हुन्छ त 10लाई?
हुँदैन।
हुँदैन, यस्तो हुन्छ 3 तिया 9 हुन्छ पहिला होइन, 3 तिया 9 कति उब्रियो
एक।
हो, त्यो 1 चाहिँ निकाल्ने काम गर्छ क्या यो मोडुलसले। यो बुझेन के भने मैले फेरि
मतलब बुझ्न त थोरै बुझेँ।
ब्याकस्ल्यास एन। अब के गर्छु, सरी, ए अनि मोडुलस, मोडुलसै लेखिदिउँ न, MODULUS modulus, ठिक छ। एकछिन, ए मोडुलस हाम्रो के त 3 इज के गर्ने हो, डलर सिम्बलभित्र ए अनि मोडुलस अनि के गर्छौँ बी। कति दियो त्यहाँ,
एक।
कसरी 1 आयो बुझ्यौ? बुझेन भने फेरि बुझाइदिन्छु।
अहिले बुझेँ।
हेर है त, खोइ कहाँ छ, यहीँ छ। ए को भ्यालु कति हो
10।
अनि बी को भ्यालु कति छ,
3।
2 होइन 3 छ, ठिक छ।
3 3।
भन्नु खोजेको हो 10लाई 3ले भाग गर्दाखेरि ठ्याक्कै डिभाइड हुन्छ हुँदैन भन्नु खोजेको के। अब जस्तो मानिलिउँ मैले यसको भ्यालु यहाँ राखिदिएँ 2, अब रिमाइन्डर के भयो हाम्रो हेर त 0।
0।
किन रिमाइन्डर 0 आयो भनेदेखि 10लाई चाहिँ 2ले ठ्याक्कै भाग हुन्छ क्या भन्न खोजेको, ठिक छ। अब ठ्याक्कै भाग हुने छैन भने एकछिन राखौँ 5, मैले 5 राखेँ भने यसको रिमाइन्डर कति आउँछ होला?
0।
किन
किनकि भाग भयो सजिलै।
जुन नम्बरलाई ठ्याक्क डिभाइड हुन्छ त्यसको चाहिँ रिमाइन्डर जहिले 0 आउँछ है त। लु मानिलिउँ मैले यहाँनिर अब 4 राखेँ भने के हुँदो रहेछ हेर त, के भयो, कसरी 2 आयो थाहा छ?
दुई। दुई बच्यो किनकि आठ भयो, आठले भाग दुईचोटि भाग भयो।
अब यो 10लाई चाहिँ के हुन्छ भने 4 4 दुना 8, 8सम्म चाहिँ गयो, त्यसपछि के अरे 10मा चाहिँ 8 चाहिँ घट्यो, 2 रह्यो हो त 2लाई चाहिँ यो 4ले भाग गर्न सकेन है भन्न खोजेको के,
उम्,
ठिक छ। 10लाई चाहिँ 4ले ठ्याक्कै भाग हुँदैन, 2 चाहिँ उब्रिन्छ, बढी हुन्छ भन्न खोजेको हो। त्यो बढी भएकोलाई चाहिँ यसले मोडुलसले के गर्छ त निकालिदिन्छ। कुरो बुझिँदैछ? ठिक छ।
उम्।
र यो यस्तै हो। हामीसँग 1 2 3 छ। भोलि हामी अपरेटर्स नै पढ्छौँ, आज यति गरौँ न त त्यसो भए, ठिक छ। हामीले के के गर्यौँ त
मतलब हामीले दुईटा त्यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट भोलि पढ्ने।
त्यहाँ त भोलि गरौँ हो, भोलि गर्छौँ, पर्सि गर्छौँ, छ यो लाग्छ 1-2 दिन लाग्छ, ठिक छ। के भन्दैछु बुझ्दैछौ कुरा? ल म यो डे 2 को नोट देखाउँदैछु है त, ठिक छ।
हजुर सर।
ल यहाँ यसरी छ।
उम्,
यसलाई म पहिला हामीले पढ्यौँ के त भेरिएबल्सको नेमिङ गर्ने तरिका, 5वटा नियमहरू छ है त।
उम्,
यसरी त्यस पछाडि भेरिएबललाई डिफाइन गर्ने तरिका, यहाँ एक दुईवटा हामीले एक्जाम्पलहरू लिएका छौँ। त्यसपछि हामी डे 3मा गयौँ। डे 3मा हामीले के गर्यौँ, डाटा टाइप्स। डाटा टाइप्स के के थिए? Numbers, strings, boolean, undefined, null, bigint, symbol.
उम्,
यो बिगिन्ट र हामी यो के भन्छ सिम्बल पछि प्रोग्रामिङ गर्दै जाँदाखेरि बिस्तारै पढ्छौँ है त, ठिक छ।
उम्।
यो बिगिन चाहिँ ठुल्ठुलो यो के भन्छ ब्याङ्क एकाउन्टहरूकोमा प्रयोग गरिन्छ। त्यसै गरी सेयर मार्केटहरूमा यताउति होइन सिम्बलहरू पनि त्यसमा प्रोग्रामिङहरूमा काम लाग्छ। ल यसरी हामीले एज भन्ने के देख्नु पछाडि नम्बर, त्यही भएर नम्बर राख्यौँ। प्राइस पनि नम्बरमै छ। नेम यो स्ट्रिङ, अल्फाबेटिकलहरूलाई चाहिँ हामी के भन्छौँ स्ट्रिङ भन्छौँ। र स्ट्रिङलाई चाहिँ के गरिन्छ यो,
स्ट्रिङलाई चाहिँ
ठिक छ, यो इन्भर्टेड कमाभित्र राखिन्छ। यो इन्भर्टेड कमाभित्र यसलाई चाहिँ यसरी मात्रै नराखेर, ठिक छ, यसलाई डबल डबल इन्भर्टेड कोमा पनि राखिन्छ है त।
राखिन्छ। सिङ्गल सिङ्गल
यसरी पनि राख्न पाइन्छ,
अनि ब्याकटिकमा पनि राख्न सकिन्छ।
ठिक छ, त्यसरी पनि राख्न पाइयो। त्यस पछाडि के छ अनि बुलियन भएर चाहिँ के छ, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ है त। कि त ट्रु कि त फल्स, कि त 0 कि त 1 भनेर पनि भनिन्छ है त।
फल्स हुन्छ।
टेम्परेचर नल भने, नल भनेको 0 चाहिँ होइन, भन्नु खोजेको खाली छ है, एम्टी छ भन्न खोजेको, ठिक छ। अनि Let fruits undefined भनेपछि न इक्वल्स टु नभइकन यसरी यतिकै छोड्यो भने चाहिँ के हो अनडिफाइन्ड हो, यसलाई चाहिँ एम्टी पनि भनिन्छ है त, ठिक छ।
एमटिएलडी।
अन्त let number is equals to यदि धेरै नै ठुलो असङ्ख्या छ भने त्यसलाई के भन्छ त बिगिन्ट, ठिक छ। त्यसपछि हामी यो सबै यो टाइप गरेर हेऱ्यौँ। अब्जेक्ट्स भन्नु पऱ्यो। अब्जेक्ट्स त के रहेछ त त्यसो भए कलेक्सन अफ के त डाटा, ठिक छ।
यसमा चाहिँ के गरिन्छ, यो फर्मुला पहिला याद गर्ने, कसरी लेखिन्छ है त। रुल, यो सिन्ट्याक्स भनेको के भनेर पनि बुझ्नुपर्छ। सिन्ट्याक्स भनेको रुल हो कि त प्रोटोकल कि त फर्मुला पनि भनेर बुझ्ने है त। कसरी लेखिन्छ, कन्स्ट लिन्छ अथवा लेट पनि लिँदा हुन्छ है त। लेट लेख्दा पनि हुन्छ। अब्जेक्टको नाम, त्यो अब्जेक्टको नाम के राख्ने, अनि त्यसपछि यो कर्ली ब्राकेटभित्र अनि भित्र कन्डिसनहरू है त, डाटाहरू कसरी लेखिन्छ त है। यसरी कन्स्ट स्ट्रिङ नेम, त्यसपछि कर्ली ब्राकेट स्टार्ट हुन्छ, यता आएर सकिन्छ, अनि भित्र चाहिँ हामी यसरी लेख्छौँ इक्वल्स टु हुन्न है, स्मरण रहोस्, अब्जेक्टमा इक्वल्स टु हुँदैन है त। भेरिएबल यसलाई चाहिँ की भन्छ, यसलाई चाहिँ भ्यालु भन्छ है त, की भ्यालु, ठिक छ।
हजुर, ओके।
म यहाँ लेखिदिन्छु बरु यहाँनिर
Right there. Right.
के त की is to यसरी की भ्यालु है त, ठिक छ।
Object in JS.
ओके, त्यस पछाडि के गर्यो हामीले यसरी यो प्रिन्ट गऱ्यौँ, पुरै स्टुडेन्टलाई प्रिन्ट गऱ्यौँ है त, ठिक छ।
Okay.
त्यस पछाडि हामीले यहाँनिर अपडेटिङ गऱ्यौँ है त। अपडेटिङ स्टुडेन्टको नाम पहिला अहिलेसम्म के थियो, ब्रिजमोहन थियो, त्यसलाई हटाएर के बनायौँ हामीले समीर, ठिक छ। त्यस पछाडि उमेर 18 थियो, त्यसलाई पनि बढायौँ, ठिक छ। अरू म्यानेजमेन्ट स्कोर पनि यहाँनिर के छ फरक हुनसक्छ, सबैको मार्क्स एउटै हुन्छ त, फरक हुनसक्छ है, त्यसलाई पनि अपडेट गऱ्यो भने। त्यसपछि कमेन्ट्स भन्ने हामीलाई थाहा चाहिँ छ कमेन्ट्स, तर त्यसको डेफिनेसन चाहिँ हामीलाई थाहा छैन है, ठिक छ। डेफिनेसन हामी यसरी बुझ्यौँ। यसको कमेन्ट्स भनेको के हो, जुन चाहिँ यस्तो कमान्ड्सहरू हो जुन चाहिँ के हुन्छ प्रोग्राममा एक्जिक्युट हुँदैन, तर के भन्छ प्रोग्रामरलाई चाहिँ के त कोड बुझ्न के त सजिलो होस् भनेर अथवा केही राख्नको लागि है, त्यतिखेर काम यिनीहरू के हुन्छ सिङ्गल लाइन र मल्टी लाइन कमेन्टहरू हुन्छ। र हामीले भर्खर आज सुरु गऱ्यौँ के त अपरेटर सुरु गऱ्यौँ। क्या अपरेटर भन्दाखेरि जस यो सिम्बलहरू हो जसले गर्दाखेरि चाहिँ केही टास्क गर्छन् है त। के त प्लस भनेको सम, माइनस सब्ट्र्याक्सन यो थाहा भइगयो। हामीले एक्स्ट्रा दुईवटा सिक्यौँ, के त मोडुलस अनि एक्सपोनेन्सियल, थोरै रहेको छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट, यो भोलिको लागि छोड्छौँ है त, ठिक छ।
ओके, भोलिको लागि।
ल आज यति गरौँ अनि अर्को भोलि गरौँ है त। रेकर्ड पो भइरहेछ होइन, भइरहेछ। कति भयो, एक घन्टा त भएछ नि आज है।
अनि यस।
ल।